हाम्रो पल गतराज भाइ, रबिन चन्नी अलिअलि, पल गतराजको नि कुन दिनमा आर्मीसँग खेल्दा होला खुट्टा ट्विस्ट भएर इन्जर्ड भयो, अनि त्यसमा दाइ इन्जर्ड, मेरो नि यहाँ अलिकति कट भएको कारणले अलि आफ्नो गेम खेल्न सकेको थिएन। सबै धेरै जसो खेलाडी इन्जर्ड भयो, त्यस कारणले गर्दा अलि हामीलाई बेफाइदा भयो, तर यहाँसम्म आइपुग्यो, त्यसमा नि खुसी छौँ हामी सबै। ले पनि भन्नुहुन्छ, मैले मात्रै भन्दैन भएन, सबैले अब मेरो दाईहरू, कोचहरू, हाम्रो दाई इमदाई क्याप्टेनले पनि भन्नुहुन्छ खेल्न सकेको खेलेछस्, आफूले सकेको टिमलाई दिने कुरा दिएको छु। अब त्यहाँभन्दा बढी अब कहिले राम्रो होला कहिले नराम्रो होला, त्यो आफ्नो ठाउँमा भयो, त कहिले जितिन्छ कहिले हारिन्छ, त्यो पार्ट अफ गेम नै भयो होइन।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म प्रिया छेत्री। र आज हामी यो फियाम कपको अन्तिम दिन फाइनल दिनमा रहेका छौँ र यसै गरी आज Nepal police club versus Tribhuvan army club बिचको खेलमा 5-2, माफ गर्नुहोस्, बेस्ट अफ फाइभमा खेल गएको थियो भने 3-2 का विरुद्ध नेपाल पुलिस क्लबले आफ्नो जितलाई सुनिश्चित गरिसकेको छ र तेस्रो स्थान पक्का गरिसकेको छ दर्शकहरू। र यसै गरी हाम्रो माझमा हुनुहुन्छ मिडल ब्लकर अथवा क्विक स्पाइकर सफल विक हुनुहुन्छ हाम्रो माझमा। सर स्वागत छ हजुरलाई,
सम्पूर्णमा नमस्कार, तपाईँले मलाई यो अपर्च्युनिटी दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
बधाई पनि छ हजुरलाई।
ए धन्यवाद।
र आजको खेल कुराकानी गऱ्यो भने तपाईँहरू लिगमा पनि त्रिभुवन आर्मी क्लबलाई सँग जित निकाल्नु भएको थियो र त्यो आशाले तपाईँहरूलाई केही आशा गरिएको थियो, यो पटक नेपाल पुलिस क्लब केही स्ट्रङ छ र फाइनलमा पुग्छ भन्ने आशा थियो होइन, तर तपाईँहरू पछिल्लो टुर्नामेन्टमा खेल गुमाउनु भयो र तपाईँहरू अगाडि बढ्न सक्नु भएन होइन। त्यसो कुराकानी गरौँ न, अलि अगाडिको खेलहरू तपाईँले खेल पनि गुमाउनु भयो, गण्डकीसँग टिपटपसँग खेल गुमाउनु भयो होइन।
हाम्रो टिम स्ट्रङै हो, हामीले नेपालको टिमहरू छ नि जुन लोकल टिमहरू सबलाई विन गरेर यहाँसम्म आइपुगेको। अनि हाम्रो खेलाडीहरू अब राम्रो राम्रो खेलाडीहरू, अब भरपर्दो खेलाडीहरू हाम्रो पल गतराज भाइ, रबिन चन्नी अलिअलि, पल गतराजको नि कुन दिनमा आर्मीसँग खेल्दा होला खुट्टा ट्विस्ट भएर इन्जर्ड भयो, अनि त्यसमा दाइ इन्जर्ड, मेरो नि यहाँ अलिकति कट भएको कारणले अलि आफ्नो गेम खेल्न सकेको थिएन। सबै धेरै जसो खेलाडी इन्जर्ड भयो, त्यस कारणले गर्दा अलि हामीलाई बेफाइदा भयो, तर यहाँसम्म आइपुग्यो, त्यसमा नि खुसी छौँ हामी सबै।
र त्यस पश्चात तपाईँहरूले अब एउटा फाइनलको यात्रा ढोका बन्द भइसकेपछि तपाईँहरू पुनः तेस्रो स्थानलाई खेल्नुपर्ने स्थिति सिर्जना भयो होइन। र आज त्रिभुवन आर्मी क्लबसँग खेल थियो र सुरुवाती खेलमा पनि निकै टाइट थियो, पहिलो सेट पनि एकदम प्रतिस्पर्धामा खेल्नु हुँदै गर्दा तपाईँहरूले खेल जित्नुभयो र दोस्रो र तेस्रो सेट तपाईँहरूले गुमाउनु भयो, अलिकति फितलो हुन गयो तपाईँहरू खेल, त्यो कसरी हुनु गयो सर अलिकति?
त्यो अलिकति हाम्रो सुरुको सेट हामीले जित्यो, त्यसपछि अलिकति कम्बिनेसन मिल्न सकेन, के कारणले गर्दा भयो त्यो चाहिँ अब होइन। त्यसपछि फेरि हाम्रो चौथो सेटदेखि अलि मिलेको कारणले अस्ति नै हामीले स्ट्रेट हान्यो नि त, 4-1 सेटमा विन गरेको आर्मीकोलाई, त्यसले नै हामीले जितिन्छ भन्ने थियो नि त, त्यो कारणले गर्दा
पक्कै पनि त्यो हिसाबले पनि आज जितिन्छ भन्ने एउटा कन्फिडेन्टले पनि दोस्रो तेस्रो सेट बिग्रिया हो कि होइन?
हजुर त्यो कन्फिडेन्टले नै अलिकति भयो। पछि फेरि यस्तो होइन, सबै अलि सिरियस भएर खेल्नुपर्छ भन्ने कुराले हाम्रो कोच हुनुहुन्छ चन्दाई, इमदाई, सिनियर दाई, इमदाईको केही भन्नुभयो, दाईहरूले सम्झाउनु भयो, त्यसपछि मिल्दै गयो, जित्यो।
र पछि तपाईँले दोस्रो र तेस्रो सेट गुमाइसकेपछि चौथो सेटमा तपाईँहरूले कमब्याक गर्नुभयो होइन। र त्यो स्थितिले जनायो कि तपाईँहरू जुन अस्ति लिगमा हामीले जितेको टिम हो, तर आज फेरि तेस्रो स्थान पनि गुमाउने डर पनि कतै पैदा भयो कि बिचमा?
हजुर हजुर भयो नि, हाम्रो 1 उताको 2 सेट हुँदा त अलिकति त प्रेसर भइहाल्छ नि, अस्ति 4-1 सेटमा जितिसकेछ, त्यो सेटले आज हामीले 1 सेट विन गरेको थियौँ, त्यसपछि उसले लगातार 2 सेट विन गर्यो, त्यसपछि त अलिकति प्रेसर भयो नि भयो, केही भएन, पछि जित्यो, अब ठिक छ, खुसी छौँ सबै।
एकदम। र तपाईँहरू बेस्ट अफ फाइभमा गइसकेपछि उत्कृष्ट र सहजै रूपमा तपाईँले जित निकाल्नुभयो सर होइन।
हजुर हजुर।
र यसै गरी त्यो हुँदै गर्दा आज के लाग्छ यहाँसम्म आइपुग्दा सफल विकले कस्तो खेल लाग्छ, एज अ पर्सनली तपाईँलाई कस्तो लाग्छ, कस्तो खेल लाग्छ?
पर्सनल्ली अब मैले सकेको खेल आफूले टिमलाई जिताउनको लागि गर्न सक्ने कुरा गरेको छु। अब कोही बेला हारिन्छ कोही बेला जितिन्छ, त्यो game part of a game भयो होइन, तर मैले सकेको, मैले आफ्नो टिमलाई दिन सक्ने कुरा दिएको छु। त्यो चाहिँ अब अरूले पनि भन्नुहुन्छ, मैले मात्रै भन्दैन भएन, सबैले अब मेरो दाईहरू, कोचहरू, हाम्रो दाई इमदाई क्याप्टेनले पनि भन्नुहुन्छ खेल्न सकेको खेलेछस्, आफूले सकेको टिमलाई दिने कुरा दिएको छु। अब त्यहाँभन्दा बढी अब कहिले राम्रो होला कहिले नराम्रो होला, त्यो आफ्नो ठाउँमा भयो, त कहिले जितिन्छ कहिले हारिन्छ, त्यो पार्ट अफ गेम नै भयो होइन। हस्,
र बेस्ट गरिरहेको छु र मैले आफ्नो खेलमा तपाईँ पनि पक्कै पनि सन्तुष्टि खुसी हुनुहुन्छ।
खुसी छु अहिलेलाई,
र आज तपाईँहरूले तेस्रो स्थान पनि पक्का गरिसक्नु भएको छ र अलिकति खुसी त छ होला, किन भन्दा फाइनलको एउटा तपाईँहरूको च्याम्पियन हुन नसक्दा पनि तेस्रो स्थान पनि एउटा पोजिसन ल्याउनु भनेको not a joke, not एउटा चान्चुने कुरा होइन होइन। आजको अलिकति खुसी पनि होला, अलिकति सेयर गरौँ न अलिकति।
एकदम खुसी छौँ। अब पोजिसन भनेको पोजिसन हो, जे फर्स्ट सेकेन्ड थर्ड जे भयो भने पोजिसन पोजिसन हो। हामी अहिले एनी how हारेको भए त हाम्रो नेपाल पुलिसको आउँथेन, म यसरी इन्टरभ्यू दिइरहेको हुन्थेन होइन। त्यो पोजिसन भनेको पोजिसन हो नि त, थर्ड भयो भयो, तर अर्कोचोटि कमब्याक गरेर फर्स्ट हुम्ला सेकेन्ड हुम्ला त आफ्नो ठाउँमा छ, पोजिसन भनेको पोजिसन हो।
पोजिसन हो, जितेर नै हुने कुरा हो।
एकदम खुसी छौँ, सबैजना खुसी छौँ।
ओके, र यसै गरी आगामी दिनमा कस्तो रहला सफलजी? अझै प्रतियोगिता हुने हुन्छन् होइन, हुने प्रतियोगिताहरूमा तपाईँहरूको अब नेपाल पुलिस क्लब र होल अब टिम सँगसँगै तपाईँहरूको पर्फर्म र आगामी प्लानहरू कस्तो रहला?
हाम्रो टिम सबै यङ प्लेयरहरू छ। अरूको अब एपिएफ आर्मीको भन्दा हाम्रो टिममा अलि यङ प्लेयरहरू धेरै छ, त्यस कारणले अलि समयसम्म खेल्छ, राम्रै खेल्नेहरू छ। अनि यहाँको अब अहिले त हामी यहाँ नेपालको लोकल टिमहरू छ, आर्मी एपिएफ अरू हुन्छ नि, विदेशी खेलाडीहरू नहालेको टिमलाई त जितेर हामी यहाँसम्म आइपुगेको नि त। त्यस कारणले तिनीहरूलाई नि इम्प्याक्ट छ कि पुलिस क्लब राम्रो छ भन्ने इम्प्याक्ट छ नि, तिनीहरूलाई जितेर आएको हामीले। अरू लोकल टिममा विदेशी खेलाडी नआउलान्, त्यसमा हामीलाई नि अलिकति प्लस पोइन्ट हुन्छ, किनकि एनबिएमा यिनीहरूले अरूलाई जितेर विदेशसँग मात्रै हारेको भन्ने इम्प्याक्ट छ नि त सबैलाई, हो त्यो नि हुन्छ। अनि दर्शकले पनि धेरै माया गरिरहनु भयो, त्यसको लागि धन्यवाद सबैलाई।
त्यसमा जोड्न गइसक्यो सफलजी, मैले अलिकति विदेशी खेलाडीको योपटक आगमन छ किन भन्दा होइन, दुवै टिम विदेशी भएको टिम नै फाइनलमा प्रवेश गर्नुभएको छ होइन, अलिकति विदेशी खेलाडीको आगमनले पनि केही प्रेसर अथवा केही स्थिति भए पैदा भए हो कि त तपाईँहरूलाई पनि?
त्यो प्रेसर भन्दा नि विदेशी खेलाडीहरूको ट्रेनिङ, अब बच्चादेखिको ट्रेनिङदेखि लिएर उनीहरूको स्किल हुन्छ, खेल्ने तरिका हुन्छ, त्योमा धेरै फरक हुन्छ। हामीभन्दा अलिकति हाम्रै लेभलको खेलाडी हो भने हामीभन्दा अलि माथिको हुन्छ क्या। हामी नेपालबाट खेल्ने भनेको हाम्रो नेसनल लेभलको खेलाडी, उनीहरू नि उनको देशबाट खेल्ने नेसनल लेभलको खेलाडी लेभल एउटै भयो भने उनीहरूको लेभल चाहिँ अलि माथि हुन्छ। त उनीहरूको पनि पाकिस्तानबाट खेल्ने होइन भने हामी नेपालबाट खेल्ने हो त्यो भएन, तर उनीहरूको लेभल धेरै माथि छ। उनीहरूको स्किल, उनीहरूको हुन्छ नि तरिकाहरू खेल्ने धेरै राम्रो छ, सेन्स कमन सेन्स हुन्छ नि, हो त्यो सबै थोक राम्रो छ।
हो
अनि उनीहरूको एउटा कन्फिडेन्स लेभल नि हाई छ क्या, त्यो कारणले गर्दा अलिक फरक पर्छ। उनीहरू आएर एकदम ठिक छ, हामीले देखेर त उनीहरूको कन्फिडेन्स यस्तो हुनुपर्दो रहेछ, यसरी खेल्नु पर्दो रहेछ, हामीले सिकेछौँ नि त। उनीहरू आएको नि हाम्रो लागि राम्रो हो, हाम्रो लागि भनेर सबैको लागि सबैले अलिअलि खेल्ने मान्छे नि यहाँ हेर्न त आएको छन् नि, यस्तो खेल्न पर्दो रहेछ भन्ने उनीहरूले पनि सोध्छन् नि त, त्यो राम्रो हो नि विदेशी खेलाडी नेपालमा भित्रिएको।
एकदम। र उहाँहरूसँग खेल्दाखेरि सफल चाहिँ तपाईँलाई कहिले भयो अलि मनोबलमा तलमाथि उचार चढाव चल्ने कतै भयो तपाईँलाई?
त्यस्तो मनोबलमा उतार चढाव त हुँदैन, तर हाम्रोभन्दा अलि स्ट्रङ माइन्डसेट र उनीहरूको तरिका खेल्ने तरिका राम्रो भएको कारणले हामी चाहिँ अलि चुक्न गयौँ। तर भविष्यमा हामीले हाम्रो यो उसलाई चाहिँ कमजोरीलाई हटाएर सुधारेर चाहिँ यो टिमलाई जित्ने प्रयास सक्दो गर्नेछौँ र च्याम्पियन हुने कोसिस गर्नेछौँ भन्ने चाहन्छु। यति हो।
ओके, र अन्तिममा र हाम्रो सफलजीको सम्पूर्ण भलिबल फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
हामीलाई अहिले तर अलि पहिला पुलिसलाई खासै सपोर्ट गर्दैन भन्ने हुन्थ्यो नि त, तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हामी धेरै ठाउँमा खेल्यो, अहिले गेमहरू पनि धेरै भयो नि त, तपाईँहरू पनि धेरै हिँडिराख्नु भएको छ। जहाँ पनि सुर्खेत भयो, यता महेन्द्रनगर, जहाँ पनि पुलिस टिमको पूर्व पश्चिम जहाँ पनि पुलिस टिमको एकदम फ्यानहरूले एकदम चियर गरिरहेको देखिन्छ, भिडियोमा हेर्न पनि सक्नुहुन्छ तपाईँहरूले। यस्तै माया गरिदिनु होला सबैलाई, सबैलाई यस्तै माया गरेकोमा धन्यवाद पनि छ। पछि आगामी दिनमा पनि यस्तै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much, सबैलाई धेरै धन्यवाद।
धन्यवाद।